नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। हिन्दू नारीको महत्वपूर्ण पर्व हरितालिका तीज भोलिदेखि सुरु हुने। आज घर घरमा दर खाएर महिलाहरू एक आपसमा रमाइलो गर्दै। जलवायुको मुख्य असर श्रम बजारमा परेको जेटीयूसीसी अध्यक्ष जगत सिमखेडाको गुनासो। समयसँगै कामको प्रकृति परिवर्तन हुँदा मिस्त्री बेरोजगार हुने समस्या बढेको हुनु परेको भनाई। नेपालमा व्यापार घाटामा निरन्तर वृद्धि भइरहेको तथ्याङ्क। चालु आर्थिक वर्षको पहिलो महिना व्यापार घाटा 1 खर्ब 19 अर्ब रहेको राष्ट्र बैंकको भनाई। र हरितालिका तीजको लागि पशुपतिमा विशेष ट्राफिक तथा पार्किङ व्यवस्था। तीजको अवधिभर पशुपति क्षेत्रमा सवारी साधन पूर्ण रूपमा निषेध गरिने कोषको भनाई।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Toll, Surkhet Road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब समाचार विस्तारमा। हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। दर खाने दिन परिवार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्व भएको खानेकुरा खाने चलन छ। हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रहे पनि शहरी क्षेत्रमा एक महिना अघिदेखि नै दर खाने र खुवाउने चलन चलेको छ। साथै विभिन्न संघ संस्था र कार्यालयहरूले तीज मिलन कार्यक्रम गर्ने चलन पनि चलेको छ। परापूर्व कालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तथा अविवाहितहरू सुयोग्य वर पाउने कामना गर्दै त्यसको व्रत बसी शिवको पूजा गर्ने चलन छ। त्यसको दिनभर देशभरका शिवालयहरूमा व्रतालुहरूको खोइचो लाग्दछ। आज दर खाने दिनदेखि तीजको रौनक सुरु हुन्छ। पहिलो दिन आज सोमबार व्रतालु महिलाले दर खान्छन् भने दोस्रो दिन मंगलबार तीजको मुख्य दिन हो। यस दिन व्रतालुले निराहार व्रत बसेर भगवान शिवको पूजा आराधना गर्छन्। बुधबार गणेश चौथी पर्व मनाइन्छ। अन्तिम दिन बिहिबार अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरेपछि 4 दिने तीज पर्व समापन हुन्छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीका अध्यक्ष जगत बहादुर सिमखडाले जलवायु परिवर्तनको मुख्य असर श्रमिक र श्रम बजारमा परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपालमा जलवायु परिवर्तनको प्रभाव, न्यायोचित रूपान्तरण र लैंगिक सवाल विषयक छलफलमा उहाँले पछिल्लो 4-5 वर्षदेखि नेपालमा जलवायु परिवर्तनको असर देखिन थालेको बताउनुभयो। जलवायु परिवर्तनको जोखिमको हिसाबले नेपाल छैठौं नम्बरमा रहेको उहाँको भनाइ छ। यसले कामका प्रकृतिहरू फेरिँदै गएकाले श्रमिक वर्ग समस्यामा परेको उहाँले बताउनुभयो। नेपालमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन विस्थापित भएर विद्युतीय सवारी साधन भित्रिँदा कैयौं मिस्त्रीहरू बेरोजगार हुने अवस्थामा पुगेको उहाँले जानकारी दिनुभयो।
जलवायु परिवर्तन पहिला त हामीलाई यसले छुवा थिएन, हामीलाई त्यति धेरै यसले असर गरेको जस्तो हामीलाई महसुस भएको छैन। यो 3-4 वर्ष 5 वर्षको पिरियडमा जलवायु परिवर्तनले चाहिँ हामीलाई निकै धेरै असर गर्यो भन्ने महसुस भएको छ। हुन त अहिले कार्बन उत्सर्जन गर्ने हिसाबले जलवायु परिवर्तनको दोषीको हिसाबले हामी 0 पोइन्टमा पनि आउँदैनौँ, 1मा आउँछौँ होला त्यसरी जाँदाखेरि हैन। त्यो ठुला देशहरू चाहिँ सम्पन्न राष्ट्रहरू, चाहे अमेरिका होस्, चाइना होस्, युरोप होस्, ब्राजिल हैन, भारत लगायतका देशहरूले चाहिँ यो कार्बन उत्सर्जन गरेर यो जलवायु परिवर्तनमा चाहिँ प्रत्यक्ष भूमिका उनले खेलेका छन्। मैले त अस्ति आइएलओको यो चाहिँ महासभामा आइएलसीमा गएर पनि यो चाहिँ एउटा क्राइम हो भनेर मैले त्यतिखेर भनेको थिएँ।
जलवायु परिवर्तनको असर श्रमिकमा परेको सम्बन्धमा जेटीयूसीले गम्भीर भएर नीति निर्माणमा ध्यान दिने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका समाजवादी गणतन्त्र भियतनामका उपराष्ट्रपति भो थिआन सुआन बीच शिष्टाचार भेटवार्ता भएको छ। आइतबार सिंहदरबारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध अझ प्रगाढ बनाउँदै लैजाने विषयमा छलफल भएको हो। दुई देशबीच रहँदै आएको समस्या रहित सम्बन्धलाई अझ प्रगाढ बनाउन दुवै नेताहरूले अनुभव आदान प्रदानका साथै सम्बन्ध विस्तारका विविध पक्षमा छलफल भएको छ। नेपाल भियतनाम कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पूरा भएको ऐतिहासिक अवसरमा उपराष्ट्रपति राम सहाय प्रसाद यादवको निमन्त्रणामा भियतनामका उपराष्ट्रपति सुआन शनिबार नेपाल आउनु भएको हो। गृहमन्त्री रमेश लेखकले वर्तमान संविधान असफल भएमा मुलुकमा अकल्पनीय द्वन्द्व शुरू हुने चेतावनी दिनुभएको छ। गृहमन्त्रीले वर्तमान संविधानलाई असफल बनाउने कसैलाई पनि छुट नरहेको पनि बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संविधान निर्माणको लागि 20 वर्ष लागेको चर्चा गर्दै यो संविधान असफल भएमा अर्को 20 वर्षमा पनि संविधान बनाउन नसकिने दावी गर्नुभयो। संविधानको रक्षा र शुद्धिकरण तथा समय सापेक्ष संशोधन जरुरी रहेको उहाँको भनाइ छ। वर्तमान सरकार गठनको बेला कांग्रेस र एमाले संविधान संशोधनमा सहमति गरे पनि एक वर्षमा पनि संविधान संशोधनको कार्य प्रभाव गर्न नसकेको उहाँको स्वीकारोक्ति छ।
त्यो एउटा संविधान निर्माणका लागि 20 वर्ष लाग्दो रहेछ। यो संविधानको असफलता पछि मुलुकमा उत्पन्न हुने द्वन्द्व, आज हामी द्वन्द्वको कुरा गर्दैछौँ। आजका द्वन्द्वको नेचर कस्तो छ भने हामी संघीयतामा छौँ, दुई पालिकाका बीचमा नेचुरल रिसोर्सका लागि द्वन्द्व भइरहेछ, अधिकारको बाँडफाँडका लागि द्वन्द्व भइरहेछ आजको द्वन्द्व। तर यदि संविधान असफल भयो भने अकल्पनीय द्वन्द्वहरू यो देशमा सुरु हुन्छ, जसले अब 20 वर्षमा पनि संविधान बनाउन सकिने स्थिति हुँदैन। ती कुराहरू यताकता तपाईँहरूले अलिअलि लक्षण देख्नु भएको छ। त्यसकारण संविधानको रक्षा, यसको सुदृढीकरण, समय सापेक्ष संशोधन पनि म भन्न चाहन्छु। फेरि संविधान भनेको जडवस्तु होइन, यही संविधानलाई बचाइराख्नुपर्छ, तर समय सापेक्ष यसमा परिमार्जन र यसलाई उन्नत गर्दै समय जुन गतिमा विकास, समाज जुन गतिमा विकास भइरहेछ, संविधानलाई पनि त्यही गतिमा उन्नत र परिमार्जन संशोधन गर्ने।
अहिलेको संविधानमा कतिपयले प्रश्न उठाउने गरेको उल्लेख गर्दै उहाँले त्यो पनि जायज रहेको बताउनुभयो। यो संविधानमा कतिपय कुराहरू समेट्न खोज्दा खोज्दै पनि नसकिएको उहाँको भनाइ छ। माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा साउद भूषालले थप अधिकारका निमित्त समाजवादी बाटोमा अग्रसर हुने खालका गीत रचना आवश्यक भइसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष भूषालले परिवर्तनको उपभोग र जनता माझ पुर्याउने र थप अधिकारका निमित्त समाजवादी बाटोमा अग्रसर हुने गरी प्रचार गर्नु जरुरी रहेको बताउनुभयो। निरङ्कुश राजतन्त्र कस्तो थियो र समावेशी लोकतान्त्रिक गणतन्त्रमा हामीले के पायौं भन्ने बारे जनतालाई सुसूचित गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
हामीले अहिले एउटा फोरमको रूपमा परिवर्तनको उपभोग गर्ने, परिवर्तनको बाट प्राप्त गरेका कुराहरूलाई आम मासमा लैजाने, आम विद्यार्थीमा पुर्याउने र थप अधिकारका निम्ति समाजवादी बाटोमा अगाडि जाने अहिलेको एजेन्डामा अब गीत रचना हुनुपर्छ। मेरो आग्रह छ, अखिल क्रान्तिकारीको महासचिव यहीँ हुनुहुन्छ, फ्रेक्सन इन्चार्ज यता हुनुहुन्छ, अब त्यस्तो बनाउनुहोस् कार्यक्रम, आजको जस्तै छात्र विभागले गरे पनि हुन्छ, बनाउनुहोस्। अब गीत रचनाको कम्पिटिसन गर्नुहोस्, अखिलको इतिहास र वर्तमानसम्मको गीतको लेखेर ल्याउने, कविता लेखेर ल्याउने, गीत लेखेर ल्याउने र त्यसको प्रतिस्पर्धा गराउनुहोस्। छनौट गरेर गीतमा ढालेर सङ्गीत दिएर गीत बनाऊ।
उपाध्यक्ष भूषालले तीज सबै जनजातिले जात जातिले मनाउने गरेको उल्लेख गर्नुभयो। नेकपाका महासचिव नेत्र विक्रम चन्दले एमसीसी परियोजनाबारे नेपाल सरकारले अमेरिकी उपनिवेशवादी दबावको सामना गर्न नसकेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव चन्दले संसदबाट एमसीसी अनुमोदन गराउनु सरकारको आत्मसमर्पणवादी काम भएको टिप्पणी गर्नुभयो। संसदभित्र एमसीसीको पक्षमा मतदान गर्ने सांसदहरूको व्यवहार जनताले अस्वीकार गरेको भन्दै उहाँले त्यसलाई कुरूप आत्मसमर्पणको संज्ञा दिनुभयो।
एमसीसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्। वास्तवमा एमसीसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैन, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्। यसको आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका छ। यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसीसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्।
एमसीसी परियोजना कार्यान्वयनका लागि जमिन अधिग्रहणका विषयमा स्थानीयको गुनासो र आक्रोशको बेवास्ता गरिएको उहाँको आरोप छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले एमसीसी परियोजनामाथि भइरहेका विरोध भावनात्मक र तथ्यविहीन रहेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष पाण्डेले एमसीसी कार्यान्वयन मार्फत नेपालमा अमेरिकी सैनिक अड्डा स्थापना हुने आशंका निराधार भएको दावी गर्नुभयो। छिमेकी मुलुकहरूको विदेशी कूटनीतिबारे स्पष्ट नहुँदा नेपालले सधैँ घाटा बेहोरिरहेको उल्लेख गर्दै उहाँले अनावश्यक विश्लेषणको आवश्यकता नरहेको पनि स्पष्ट पार्नुभयो।
र म के कुरामा सहमत छैन भने एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले मनको भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु। अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेस अर्को के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने। नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई? त्यस्तो त म देख्दिनँ।
त्यस कारणले हामीले हाम्रा विश्लेषणहरूमा बढी रियलिस्टिक र आफ्नो देशलाई कसरी हित हुन्छ भन्ने कुरा हेर्नुपर्छ।
उपाध्यक्ष पाण्डेले नेपालले राष्ट्रहितको आधारमा कुनै देशको सहयोग लिने र कुनै देशको सहयोग नलिने भन्न नहुने स्पष्ट पार्नुभयो। नेपालको विकास र समृद्धिको लागि एमसीसी र बीआरआई दुवै अपरिहार्य रहेको उहाँको भनाइ छ। नेकपा एमाले सचिव योगेश भट्टराईले वर्तमान सरकारको कार्यकालभित्रै संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउने बताउनु भएको छ। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा उहाँले निर्वाचन प्रणाली संविधान संशोधनसँग जोडिएको र सरकारले संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले संशोधन प्रस्ताव लैजाने बारेमा संसदका सबै राजनैतिक दलसँग छलफल हुने पनि स्पष्ट पार्नुभयो।
निर्वाचन प्रणाली संविधान संशोधनसँग जोडिएको छ। हो, यो सरकार हामीले बनाइरहँदा संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखेका छौँ। त्यसको मतलब हामी यो सरकारको कार्यकालभित्र संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउँछौँ। यति कुरा म ढुक्कसित भन्छु। त्यसमा के के विषय होलान् हामी छलफल गरौँला। जे विषयमा संशोधन प्रस्ताव लाने हो त्यो संसदका सबै राजनीतिक दलसँग बसेर हामी छलफल गर्छौँ, किनभने संसदको 2/3 बहुमत चाहिन्छ। कङ्ग्रेस र एमालेको मात्रै समर्थनले संविधान संशोधन हुँदैन र यो 2/3 बहुमत संसदभित्रको 2/3 बहुमतको मात्रै विषयवस्तु होइन, यो आम जनताको विषयवस्तु हो। त्यसो हुनाले संविधान संशोधनका एजेन्डालाई आम पब्लिकसँग पनि हामी छलफलमा लान्छौँ। त्यो मिडिया मार्फत लान्छौँ, त्यो तपाईँहरू जस्ता सङ्घ संस्थाहरू मार्फत लान्छौँ, सार्वजनिक प्लेटफर्महरूबाट लान्छौँ, होइन, सोसल मिडिया छन्, दुनियाँ छन्, सबैको ओपिनियन हामी लिन्छौँ र सकेसम्म सर्वसम्मत हुने गरी संविधान संशोधनका प्रस्ताव लान्छौँ।
सचिव भट्टराईले राजनीतिक दलहरूको अडिट पनि महालेखाले गर्नुपर्ने प्रस्ताव गर्नुभयो। माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटाले संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिलेको निर्वाचन प्रणाली निकै खर्चिलो भएकाले त्यसलाई नियन्त्रण नगरेसम्म असमानता र अविश्वास बढ्दै जाने चेतावनी दिनुभयो। वडाध्यक्षका उम्मेद्वारले मात्रै 1.5 करोड़ रूपैयाँ खर्च गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै उहाँले खर्चिलो निर्वाचन प्रणाली कायमै रहे व्यवसायी र उद्योगी मात्र उम्मेद्वार हुने अवस्था आउन सक्ने जिक्र गर्नुभयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, हामी त राष्ट्रपति नै भन्छौँ, सरसल्लाह गरेर समझदारीमा जाँदा राष्ट्रपति या प्रधानमन्त्री केमा जाने छलफल गर्न सकिन्छ, तर प्रत्यक्ष निर्वाचितै हुनु पर्यो भन्ने हाम्रो कुरा प्रष्ट कुरा छ। अर्को अहिले 21वटा बुँदाहरूमा यहाँहरूले एउटा ज्ञापन पत्र हामी सबै राजनीतिक दलहरूलाई बुझाउनु भएको छ। त्यसको सार कुरा भनेको चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय सबै कुराका हिसाबले चाहिँ पूर्ण समानुपातिक समावेशीलाई चाहिँ सुनिश्चितता गरिनु पर्यो। वा र राखेर वा अरू विविध बहानाबाट अघि तपाईँहरूले चार्ट प्रस्तुत पनि गर्नुभयो, दलितको कुरा गर्ने हो, जम्मा एकजना चाहिँ मतलब प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, अरू महिलाका कुरा, विशेष आरक्षित प्रत्यक्ष निर्वाचित सिट, यी जम्मै जे कुराहरू छन् यी यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यी सबै कुरालाई अब जस्तो अहिले तपाईँ हेर्दै जानुभयो भने अर्को बहस सँगसँगै यो वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समावेशी समानुपातिका मुद्दाका साथ आर्थिक पहुँचताको कुरा पनि उत्तिकै जबरजस्त अगाडि आएको छ। तपाईँहरूले मतलब जस्तो खर्च विवरण लगायतका कुराहरू पनि गर्नुभयो, निकै प्र्याक्टिकल कुरा अघि महामन्त्रीज्यूले पनि राख्नुभयो। मलाई नि के लाग्छ भने आजको निर्वाचन यति धेरै भड्किलो छ, वडा अध्यक्षको त आधा करोडको वरिपरि छ, पालिकाका प्रमुखहरूको भनिसाध्य छैन, सांसदसम्म आइपुग्दाखेरि अकल्पनीय प्रकारको छ खर्चको कुरा गर्नुभयो भने।
केन्द्रीय सदस्य सापकोटाले पूर्ण समानुपाती निर्वाचन प्रणाली बनाएर राजनीतिक दलले एकल बहुमतको सरकार चलाउन सक्ने अवस्था सिर्जना गर्नु आवश्यक रहेको चर्चा गर्नुभयो। समाचार अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
किशोरी युवा थाहा छ कि छैन होला, तपाईहरूकै लागि उपलब्ध छ नि वृत्ति मार्ग निर्देशन सेवा हो, वृत्ति मार्ग निर्देशन सेवा। कुन विषय पढ्ने, कुन करियर रोज्ने, कुन पेसा व्यवसाय अवलम्बन गर्ने, यदि तपाई पर्नु भएको छ भने अलमलमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा।
सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
ब्रेकपछि पनि स्वागत छ। अब बाँकी समाचार। सरकारले अनुदान कटौती गरेको विरोधमा देशभरिका उखु किसानले आइतबारदेखि काठमाडौँमा अनिश्चितकालीन धरना शुरू गरेका छन्। उखुका बोटसहित काठमाडौँ आएका किसानले अनुदान माग गर्दै धरना शुरू गरेका हुन्। धरनामा तराई मधेसका 13 जिल्लाका उखु किसानहरू सहभागी रहेका छन्। सरकारको पछिल्लो निर्णयले उखु किसानले यसअघि पाउँदै आएको प्रति क्विन्टल उखुको 70 रूपैयाँ अनुदान कटौती गरेको थियो। तर गत वर्ष क्रसिङ भएको उखुको प्रति क्विन्टल 35 रूपैयाँका दरले अनुदान दिने निर्णय सरकारले गरे पनि चालु आर्थिक वर्षको बजेटमा भने उखुको अनुदानका लागि सरकारले कुनै बजेट विनियोजन गरेको छैन। उखु किसानहरूले 2066 सालदेखि उखुमा अनुदान पाउँदै आएका थिए।
थापालाई मान्यज्यूलाई भेट्यौँ, हामीले अरू 10-15 जना मान्यलाई भेटेर हाम्रो यो कुरा मिलाइदिनु पर्यो भनेर भन्यौँ र हामीले सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा हामीलाई टाइम मिलाइदिनु पर्यो, हामीलाई 10 मिनट अथवा 20 मिनटसम्म हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट गराइदिनुहोस्। हामी उखुको किसानको पीडा हामीलाई सरकारले दिने भनेर अहिले बजेट नछुट्याउने, अर्थमन्त्रीको अकर्मण्यता, अर्थमन्त्रीको हाम्रो किसानप्रतिको उदासीनता, हामी किसानको हेपाइमा हामी खेद गर्दै हामी सम्माननीय प्रधानमन्त्री भेट्न चाहन्छौँ। हामी उखु किसानको पीडा आज अर्थमन्त्रीले बुझ्दैनन्। कृषि मन्त्रालयका कर्मचारीहरू साथीहरू चोर छन्, भ्रष्ट छन् तिनीहरूलाई किसानसँग कुनै मतलब छैन। किसान कसरी खेती गरेका छन्, किसानको मूल्य कायम गरेपछि कसरी दिनुपर्छ भन्ने कुरामा यो सिंहदरबार कृषि विकास मन्त्रालय होइन, कृषि विनाश मन्त्रालयको हामीले संज्ञा दिएका छौँ। आज त्यसको विरुद्धमा हामी स्वयं आन्दोलन गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीले हामीलाई बाटोमा बोलाउनु पर्यो। आज हाम्रो आन्दोलन देख्नुभयो कति सौहार्द, कति भव्य, कति शान्तिपूर्ण थियो। हामी जसरी प्रशासनले हामीलाई बाटो दियो त्यही बाटो डोर्याएर गयौँ, जहाँ हामीलाई रोक्यो त्यहाँ हामी भद्र ढङ्गले फर्केर आयौँ। यो किन गरे भन्दा हामी आज भोको छौँ, आज हामी दुःख पाएको छौँ, आज हामी एकदम मर्ममा छौँ। सरकारले कुरा ध्यान दिन्छ, हामीले ध्यान आकर्षण गऱ्यौँ, सरकारले पक्कै बाटोमा बोलाउला भनेर हामी भद्र भयौँ।
सरकारले किसानहरूको अर्बौं अनुदान रकम पनि पहिलेसम्म भुक्तानी नगरेको किसानहरूको आरोप छ। सर्लाहीका किसानहरूले मात्रै सरकारबाट 37 करोड़ 39 लाख 95 हजार रूपैयाँ अनुदान पाउन बाँकी रहेको बताए। उखु किसानहरूले प्रति क्विन्टल 70 रूपैयाँ अनुदानलाई निरन्तरता दिनुपर्ने माग गरेका छन्।
उखु किसानहरूलाई चिनी, प्रशोधित चिनी बिक्री बापत प्राप्त हुने भ्याटको 50% रकम हामीलाई अनुदान स्वरूप उपलब्ध गराउने निर्णय भए अनुसार क्रमशः हामी त्यसलाई क्रमशः तत्कालीन अवस्थाका तमाम सम्माननीय प्रधानमन्त्रीज्यूहरूको नेतृत्वमा रहेको सरकारले क्रमशः 50%बाट 70% गर्दै विगतका दिनमा 90% कायम गर्ने काम गर्यो। तर अहिले दुःखका साथ हामीले भन्नुपर्छ, हाम्रो यो वर्तमान सरकारले हामीले विगत केही वर्षदेखि हाम्रो सङ्घर्षका बदौलत प्राप्त गरेको अनुदानको रकम दुष्प्रयास गरेको छ। त्यसको हामी घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छौँ। हामी जनप्रतिनिधिका हिसाबले पनि स्थानीय सरकारको नेतृत्व गरिरहँदा पनि हामीले के भनेका छौँ भने नेपाल सरकारले उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसके पश्चात हुने चिनी जुन प्रशोधित भएर चिनी बन्छ, त्यो चिनी बिक्री भएर भिएटी बापतको रकम जुन प्राप्त हुन्छ त्यसको 90% अनुदान रकम पूर्ण रूपले किसानलाई भुक्तानी गर्नुपर्छ।
प्रधानमन्त्रीसम्म चाहिँ पुर्याइदिएन, भेट गराइदिएन। बाध्यवश हाम्रो महासंघको जुन आन्दोलन थियो यहाँसम्म चाहिँ 8 गतेदेखि पूर्व निर्धारित कार्यक्रम अनुसार हामी आएका छौँ। यहाँ जति किसान उपस्थित हुनुभएको छ सबैलाई अनुरोध गर्दछु कि भोलि जति उखु उत्पादन गर्ने किसानको छोराछोरी किसानको यहाँ काठमाडौँमा उपस्थिति छ, हजारौं हजारको संख्यामा यहाँ आएर उपस्थित भएर आफ्नो अनुदानको भुक्तानीको लागि जसरी भए पनि हामीलाई ब्यारिकेड तोडेर भए पनि र जसरी भए पनि हामीले आफ्नो जबसम्म उखुको अनुदान पाउँदैनौँ तबसम्म यो आन्दोलनलाई निरन्तरता दिँदै नथाकिकन हामीले चाहिँ प्रयास गर्दै जानुपर्छ। आज हजारौं किसान आएको छ, भोलि दसौं हजार आउँछ र यसै गरी सरकारले हाम्रो कुरा सुनेन भने लाखौं किसान आएर यो सरकारलाई बदलिन पनि सक्छ।
उखु उत्पादक महासंघ नेपालले गत आर्थिक वर्षको उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्नुपर्ने र मूल्य निर्धारण गर्दा कृषकलाई सहभागी गराउनुपर्ने माग गरेको छ। आफ्ना माग सम्बोधन नभएसम्म माइतीघर मण्डलामा धरना र विरोध कार्यक्रम जारी राख्ने उनीहरूको चेतावनी छ। सांस्कृतिक तथा धार्मिक पर्यटन प्रवर्धनका लागि काठमाडौँमा नेपाल कला तथा सांस्कृतिक महोत्सव 2025 आयोजना हुने भएको छ। नेपाल कला परिषद र पर्यटन विकास बोर्डको आयोजना तथा विभिन्न निकायहरूको सहकार्यमा महोत्सव आयोजना हुन लागेको हो। आइतबार आयोजित पत्रकार सम्मेलनमा नेपाल कला परिषदका महासचिव विकास रत्न ढकवाले महोत्सवबारे जानकारी दिनुभयो। उहाँले महोत्सवमा उपत्यकाका जिल्लाहरूमा मनाइने विभिन्न जात्रा, नेपाली सेनाको सांस्कृतिक प्रस्तुति लगायत यस बीचमा पर्ने जात्राहरूलाई भव्यताका साथ मनाउने गरी आयोजक समिति गठन गरिएको जानकारी दिनुभयो।
नेपाल कला र संस्कृति महोत्सव नेपाल आर्ट एन्ड कल्चर फेस्टको अवधारणामा 2081 सालको इन्द्रजात्रा पर्व सम्पन्न भएको केही हप्तापछि अङ्कुरित भएको हो। अन्य धेरै देशहरूले जस्तै जापानमा चेरी ब्लोसम्स महोत्सव, जर्मनीमा अक्टोबर फेस्ट पर्व, अमेरिकाको न्यू ओर्लिन्समा मार्डिग्रास आदि वर्षेनी पर्वहरू भव्य रूपमा आयोजना गर्दै विश्वव्यापी सहभागिता आकर्षित गर्ने गरेका छन्। त्यस्तै हामी कहाँ मनाइने इन्द्रजात्रा प्रत्येक वर्ष काठमाडौँ उपत्यकाका चारै सहरहरूमा अपार जनरुचि र सहभागिता सहित दशौं शताब्दीदेखि मनाइँदै आए तापनि स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गराउने संस्थागत प्रयास भने भएको पाइँदैन। त्यसैले हामीले पहल गर्ने निर्णय गर्यौं। हामीले सुरुको चरणदेखि नै यस्तो दीर्घकालीन वार्षिक कार्यक्रम निजी, सरकारी र आम जनताको सक्रिय संलग्नता आवश्यक हुने सोचका साथ एउटा रूपरेखा तयार पारेर नेपाल सरकारको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डमा प्रस्तुत गर्यौं। मन्त्रालयको सरसल्लाह अनुसार नेपाल कला परिषद र नेपाल पर्यटन बोर्डको सहकार्यमा एनएसी फेस्ट सुरु गर्ने मौखिक सहमति गरियो।
नेपालको सांस्कृतिक कला, संस्कृति, खानपान र सम्पदाको उत्सव भन्ने नारासहित महोत्सव तयारी भइरहेको छ। महोत्सव उपत्यकाका चार पालिका सहित पर्यटनसँग सम्बन्धित संघ संस्था र सरोकारवालाहरूलाई समेटेर महोत्सव आयोजना हुँदैछ। उपत्यकाका पुराना शहर काठमाडौँ, पाटन, भक्तपुर र किर्तिपुरलाई उत्सवमय बनाउन महोत्सव आयोजना हुने आयोजकको भनाइ छ। सोमबार देशभर साधारणतया बदली रहनेछ। सोमबार कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी र तराई भूभागका धेरै स्थानहरू तथा लुम्बिनी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी तथा तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरीको पनि सम्भावना रहेको छ। हाल मनसुनको न्यून चापी रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिएको छ। आज हामी समाचारको अन्त्यमा आइपुगेका छौं। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्स पुनः एकपटक। हिन्दू नारीको महत्वपूर्ण पर्व हरितालिका तीज भोलिदेखि सुरु हुने। आज घर घरमा दर खाएर महिलाहरू एक आपसमा रमाइलो गर्दै। जलवायुको मुख्य असर श्रम बजारमा परेको जेटयुसीसी अध्यक्ष जगत सिंह खडाको गुनासो। समयसँगै कामको प्रकृति परिवर्तन हुँदा मिस्त्री बेरोजगार हुने समस्या बढेको हुनु परेको भनाई। नेपालमा व्यापार घाटामा निरन्तर वृद्धि भइरहेको तथ्याङ्क। चालु आर्थिक वर्षको पहिलो महिना व्यापार घाटा 1 खर्ब 19 अर्ब रहेको राष्ट्र बैंकको भनाई। र हरितालिका तीजको लागि पशुपतिमा विशेष ट्राफिक तथा पार्किङ व्यवस्था। तीजको अवधिभर पशुपति क्षेत्रमा सवारी साधन पूर्ण रूपमा निषेध गरिने कोषको भनाई। हवस् त, न्युज नेपाल समाचारबाट म संगीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।